सनातनले राजाको परिकल्पना गर्छ कि जहिले पनि। राजा आवश्यकता होइन, बाध्यता हो कि जनताको लागि। यो राजाले नै, पृथ्वीनारायण शाहले नै आर्जेको मुलुक हो।
पारस शाह र प्रचण्डको जन्मकुण्डली एकचोटि म्याच गराउनु न।
प्रचण्डको चाहिँ अहिले यो वर्ष नम्बर चाहिँ 5 नम्बर चलिरहेछ है। 5 नम्बर भनेको अलिकति स्थिरता, केही न केही बुद्धवाला ज्ञानवाला अलिकति वर्ष चलिरहेको देखिन्छ होइन। अनि समग्रमा मैले उहाँको बारेमा भन्नुपर्दा चाहिँ उहाँ चाहिँ अलिकति उग्र टाइपको मान्छे र अस्थिर मान्छे हो कि प्रचण्ड।
प्रचण्ड
तर उहाँले जतिसुकै बाहिर देखिए पनि सपोर्ट चाहिँ छैन है उहाँलाई, फेरि कसैको पनि। काम गर्ने क्षमता चाहिँ राम्रो भए मान्छे हो र बुद्धि पनि अलिकति बढी नै भए मान्छे हो। बुद्धिमा उहाँसँग खासै कसैले सक्दैन कि, बुद्धिमा एकदमै बुद्धिमान मान्छे हो र अस्थिर हो। अब अलिकति अग्निवाला काम कर्म गर्नुपर्ने भएर उहाँले चाहिँ यत्रो आन्दोलन यत्रो उनी गरिदिनु भयो क्या, पलट नै गरिदिनु भयो भएको थियो। पारस शाहको चाहिँ अलिकति कस्तो छ देखिन्छ भनेदेखि उहाँको चाहिँ एउटा शून्यतामा रमाउने मान्छे हो उहाँ होइन। क्विक डिसिजन भनेको छिटो निर्णय गर्ने मान्छे, उहाँलाई कुनै चिजको पर्खाइ छैन उहाँलाई होइन, छिटो डिसिजन लिइहाल्ने देखिन्छ। र अलिकति यो हेर्दाखेरि अब मैले भन्न हुने नहुने के हो, खास अभागी राजकुमार अथवा राजाको रूपमा भन्न सकिन्छ हजुर पारस शाहलाई।
पारस शाहलाई।
तर उहाँको चाहिँ 8 नम्बर, 8 भनेको शनि, शनि प्रभावित, शनि भनेको निज कुराहरूबाट प्रभाव पर्नु। शनिले त राम्रो गर्दैन, शनिले भनेको एडिक्सन भयो होइन, यस्तै कुराहरू भयो, त्यसमा लगेर फसाइदिन्छ हेर्नु।
नवयुवराज हृदयन्द्रको चाहिँ के छ सर, अलिकति जन्मकुण्डली के बताउनु मिल्छ थोरै?
हृदयेन्द्रको यस्तो छ, अब अहिले 9 7 16 17 19 1, अब खास त राजा हुने त उहाँ हृदयेन्द्र देखिन्छ हेर्नु है। किनभने 1 भनेको सूर्यलाई इन्डिकेट गर्छ होइन। सूर्य भनेको तपाईँको राजाकै स्वरूपमा मान्छ कि धर्मले होइन, ग्रहहरूको राजाको सूर्य मान्छ नि त होइन। अब 9 7 16 17 18 19, 19 भनेको 9 र 1ले 10 भयो, 10 भनेको फेरि 1 र 0ले 1 भयो नि त होइन। 1 भनेको 2025मा राजा हुने सम्भावना चाहिँ यो नकार्न सकिँदैन हृदयेन्द्र राजा हुन्छन् भनेर। तर राजा बनाइनुपर्छ, आफै राजा हुने चाहिँ will power कम छ उहाँको।
जेठ 15 को आन्दोलनमा कुनै किसिमका पनि अब अराजक गतिविधि सही हुँदैन, हामी अहिलेसम्म सहिष्णु बनेका छौँ, भोलि प्रतिबन्ध पनि लगाउन सक्छौँ भनेर चेतावनी दियो होइन।
हजुर।
अब के छ, झन् उग्र हुने हो अब?
जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन भने 6 1 7, 9 7 16, 16 भनेको 7, राज्यको लागि फाइदाजनक हुन्छ होइन। तर अब यो चाहिँ अलिकति भनौँ न अलि रक्तपातपूर्ण हुनसक्छ। 2025मा यदि राज संस्था स्थापित हुन सकेन भने राज संस्थालाई पनि गाह्रो छ हेर्नु है, राजावादीहरूलाई पनि होइन। किनभने 2026-27बाट राजावादीको टुङ्गो लागिसक्नुपर्छ, लागेन भने या त गो या त छ या त छैनमा जाने हो कि।
दर्शकवृन्द नमस्कार, PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग गुरु अम्बिका ढकालजी हाम्रो साथ हुनुहुन्छ। गुरुदेव यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, प्रणाम सबैमा, नमन।
आराम हुनुहुन्छ गुरु?
एकदम ठिक छ।
अब तन्त्र साधना व्यापक चलिरहेको छ होइन, यसको असर कतिको पर्ला गुरु?
अब अहिले केही न केही त फरक त आउला होइन। अब जसलाई शक्ति चाहिन्छ उहाँहरूले तन्त्र साधनामा एकदमै लागेर होइन, तन्त्रबाट जागेर जगाएर होइन, त्यसलाई चाहिँ यसको चाहिँ अब पहिला पहिला पनि यसको धेरै नै प्रयोग हुन्थ्यो कि नेपालमा। कुनै युद्धहरू जित्नु छ, अब कहीँ चाहिँ गएर चाहिँ गर्नु छ भने तन्त्रको एकदमै बढी प्रयोग हुन्थ्यो। यसै गोरखकाली यसै गोरखनाथ बनेका होइनन् नि त होइन, शक्तिहरूको एउटा उजागर गर्ने क्रममा यो चिजहरूको स्थापित भएको हो। र अहिले पनि यो चिजहरू चाहिँ अलिकति बढी प्रयोग भएको पाइन्छ, देखिराखेको छ।
होइन, अब तन्त्र साधना गरेर राज संस्था फर्केला त, तन्त्र साधना गरेर राज संस्था फर्किन्छ भने त तन्त्र साधना गरेर सबभन्दा पहिला भ्रष्टाचारले चाहिँ ठिक लाउनु पर्थ्यो कि सर, मेरो विचारमा।
होइन, यस्तो छ, तन्त्रलाई कस्तो छ भने मान्छेहरूले अलिकति प्रयोग राम्रो पनि गरेछ, नराम्रो पनि गरेछ हेर्नु है। तन्त्रमा जस्तो पृथ्वीनारायण शाहले एउटा कतिपय त तपाईँ हामीलाई थाहा छैन यो के अरे उसको मल्लकालमा त झन् यो अहिले जुन के अरे धरारा छ नि, धराराको पछाडि अहिले पनि एउटा घर छ त्यहाँ, हेर्नु जानु भने हामी पनि देख्न सकिन्छ होइन, मन्दिर जस्तो छ त्यहाँ एउटा, त्यहीँभित्रै हरण भएको थियो कि एकजना कुन चाहिँ मैले अलिकति त्यसको पुरा डिटेल चाहिँ थाहा भएन है।
होइन, यस्तो कथा त हामी केटाकेटीदेखि सुन्दै होइन, पढ्दै, अब भन्न सुन्दै सुन्दै यस्ता कुराहरू पढ्दै पढ्दै
होइन, त्यहाँ हामीले गएर हेऱ्यौँ भने पनि एकदम स्ट्रेन्जर स्ट्रेन्जर डरलाग्दो कुराहरू देखिन्छ क्या त्यहाँ के।
होइन, डर लाग्दैमा त भएन नि, अब हामी डराएर भएन नि, डराउनु पर्ने मान्छे डराउने गरी चाहिँ तन्त्र साधना हुनु पर्यो भन्ने कुरा हो क्या मेरो।
यो अहिले यस्तो छ, पछिल्लो समयमा अब तन्त्रले कामै नगर्ने हुँदै हुँदैन भन्ने चाहिँ कुरा चाहिँ होइन हेर्नु होइन। अब कलियुगको एउटा स्थिति उसमा छ यो सबै कुराहरू।
अहिले वैज्ञानिक युग पनि हो, पहिला विज्ञान कमजोर थियो होइन, त्यो समयमा विज्ञान यति धेरै अगाडि आइसकेको पनि थिएन, भएको कुरा गर्नुपर्छ हामी होइन, हिलहरू हामी त है। र पनि तन्त्रमा हामीले अब काम गरिरहेछौँ। तन्त्रमा चाहिँ के हुन्छ भने तपाईँको धेरै जस्तो यो मारण क्रियाहरूमा प्रयोग भयो भनेर यसमा ब्यान्डहरू पनि लगाएको छ, जस्तो तिब्बतमा चाहिँ यसको ब्यान्ड छ होइन, कतिपय क्रियाहरू गर्नलाई इन्डियामा पनि ब्यान्ड छ कति कुराहरू। नेपालमा चाहिँ यो धेरै जात जाति भएको हुनाले र विभिन्न खालको क्रियाहरू गर्ने भएको हुनाले यसलाई चाहिँ यहाँ ब्यान्ड लाउन सम्भावना नभएको भएर यहाँ चाहिँ खुल्ला छ, यहाँ गर्न पाइन्छ यहाँनिर होइन। त्यो भएर अब तपाईँले भने जस्तो भ्रष्टाचारी कतिलाई गर्ने कि तन्त्र गर्ने कतिलाई, भ्रष्टाचारीलाई सिद्ध्याएर मलाई के फाइदा हुन्छ? मान्छेले फाइदा हेरेर आउँछ भ्रष्टाचारीलाई सिद्ध्याउनको लागि।
होइन, मैले पैसै दिएँ क्या, एकजनाले मलाई चाहिँ ए बाबु तेरो यस्तो यस्तो गराइन्छु, यस्तो यस्तो गराइन्छु भनिन् होइन एकजना आन्टीले।
हजुर हजुर
अनि होला नि त, अब एउटा काम नबनेको काम बन्छ होला भनेर गएँ सर।
हजुर
7-8 हजार दक्षिणा पनि चढाएँ। त्यो जाँदाखेरि के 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 पुरै के के त्यो सामान पनि किनेर दिनुपर्ने रे। 1-2 महिना त धाएँ नि गुरु।
हजुर
अनि अन्तिममा के भन्नुभयो भने अब बाबु यो मसान घाटमै गएर पूजा गर्नुपर्ने भयो, अब एकजना लामा गुरुलाई बोलाएर गर्नुपर्छ, अब मैले भन्दा पनि अब उहाँलाई बोलाएर गर्नुपर्छ, अनि त्यस पछाडि बाँकी काम म गर्छु भन्न थाल्नुभयो।
हजुर।
अब उहाँले पनि नसहेर फेरि अर्को गुरुलाई लगाउने हो भने त बरु म सिधै अर्कै गुरु खोज्दै गइहाल्छु नि, तपाईँसँग के गराउनु भनेर अनि त्यहाँबाट अनि म चाहिँ एक्जिट भएँ कि।
यस्तो छ, तन्त्रलाई अहिले अलिकति बढी पछिल्लो समयमा चाहिँ यो खेलाँचीको रूपमा, मिडियाबाजीको रूपमा होइन, देखावटी देखाएर कि जस्तो अब कति लामो ठुल्ठुलो गुरुहरूले पनि ए यो गरेँ बाण हानेर चाहिँ बाण हानेको भनेर चाहिँ आगो बालेर गर्ने होइन,
ए अँ, अस्ति कता हाम्रो प्रकाश गुरुले पनि बाण आगो बालेर बाण हान्नु भएको
हो बाण हान्ने होइन, त्यो अब एउटा चटके जस्तो कि अहिले चाहिँ यो देखाउने होइन, त्यो अन्डा निकाल्ने देखाउने, यो चटके जस्तो रूपमा चाहिँ अहिले प्रस्तुत भइरहेछ पछिल्लो समयमा।
जो दिखता है वही बिकता है भन्छ नि त फेरि नेपाली समाजमा होइन।
त्यस्तो भइरहेछ हाम्रो समाजमा होइन। तर खास तन्त्र भनेको त्यो होइन, तन्त्र भनेको साधना हो कि। तन्त्रमालाई बुझ्नको लागि हामीले मनले कसरी काम गर्छ होइन, मन र शरीरको ऊर्जालाई कसरी जोड्ने, मन र शरीरको ऊर्जालाई जोडेर कसरी हामीले बाहिर चाहिँ राम्रो खालको ऊर्जाहरू दिने होइन। मुख्य कुराहरू भनेको ऊर्जामा पनि धेरै कुराहरू हुन्छ भने फ्रिक्वेन्सी हुन्छ। तपाईँले एउटा फ्रिक्वेन्सीको आवाज सुन्नुभयो भने तपाईँले त्यही फ्रिक्वेन्सीको आवाजले राम्रोसँग निन्द्रा लाग्ने, रोगहरूबाट निको पार्ने हुन्छ एउटा फ्रिक्वेन्सीको आवाजले भने, अर्को फ्रिक्वेन्सीको आवाजले तपाईँलाई काम्ने, उफ्रिने, डराउने हुन्छ। त्यो हेर्नु होइन, हामीले त फ्रिक्वेन्सी वाइज बुझ्नु पऱ्यो नि त, हामी कहाँ बसेर कस्तो ठाउँमा तन्त्र साधना गरिरहेछौँ होइन, कहाँ बसेको छौँ। मान्छेहरू यो विभिन्न खालको चाहिँ कोलाहल समाजबाट टाढा रहेर ओडारमा रहेर साधना गर्ने किन गर्छन् त भन्दाखेरि यही कुराहरूले गर्दाखेरि त हो नि, यही कुराहरू प्राप्त गर्नको लागि हो उनीहरूले। अब यसको मतलब यो होइन जस्तो अब हामीले अहिले यो अब हामीले भनेको जस्तो काम गर्नको लागि एउटा पहिला पहिला त यही कुरामा विश्वास गरिन्थ्यो, तन्त्र साधना देशको उन्नतिको लागि, राम्रोको लागि, किसानहरूलाई पानी पार्नको लागि होइन, धेरै पानी
त्यो त त्यही त हो नि। अहिले पनि हामीले कुल पूजा गर्ने होइन, सिमे भूमे पूजा गर्ने, तपाईँको के अरे यहाँ माथि छ नि फुलचोकी पूजा गर्ने, संसारी पूजा गर्ने भनेको त्यही पानी पार्न होइन, हावा
हजुर प्रकृतिले हामीलाई असर नगरोस्, भूकम्पले दुःख नदियोस्, यो सबै कुराहरूबाट हामी चाहिँ सुरक्षित रहौँ, हाम्रो जीवनमा चाहिँ त्यस्तो अकल्पनीय घटनाहरू नघटोस् भनेरै यो तन्त्र साधना पूजाआजा गरिन्थ्यो पहिला पहिला हेर्नु है। अहिले पछिल्लो समयमा आएर यो सबै कुराहरू चाहिँ एउटा राष्ट्रियकरण जस्तो भयो कि सबै भ्रष्टाचारी कसलाई कारवाही गर्ने कि कसको विरुद्धमा यहाँ के तन्त्र पूजा गर्ने, कसलाई सिधै भ्रष्टाचारी हरेक सानो सानो तल्लो लेभलदेखि माथि माथि लेभलसम्म भ्रष्टाचार छ।
होइन, नाइकेहरूलाई मात्रै सिद्ध्याए पनि त हुन्थ्यो नि त, दण्ड भए त हुन्थ्यो नि भन्न खोजेको। अरू धेरैले सबैको नाम किन लिनु पऱ्यो र, नाम नलिउ त नाइकेहरू मात्रै चाहिँ सके हुन्थ्यो नि त।
होइन, भ्रष्टाचारका नायकीहरू त आफै सकिन्छन् हेर्नु होइन, यो सत्य भनेर सत्य र असत्य यस्तो छ कि तपाईँ
खै सकिन्छ भने के गर्ने सर? यो कलियुगमा के आया तपाईँको रगरगी र चकचकी नै यिनीहरूकै छ। अनि
होइन, त्यो यस्तो हुन्छ। तस्तो तपाईँ कस्तो हुन्छ भने डर लाग्छ कि मान्छेलाई, डर हाम्रो शरीरमै बसेको हुन्छ, आत्मामा बसेको हुन्छ, मनमा बसेको हुन्छ, शरीरमा पनि बसेको हुन्छ कि जसले गल्ती गर्छ। डरको स्रोत गल्ती हो कि जसले गल्ती गरिसके नि तिनीहरूको शरीरमा डर पसेको छ हेर्नु है। त्यो डरको कारणले
खै म त देख्दिनँ उनीहरूकै हँसिलो चेहरा, हृष्टपुष्ट शरीर होइन, सबै चिज उनीहरूकै छ।
होइन, उनीहरूले त्यो बाहिर देखाउने मात्रै हो त्यो कुरा। त्यो चाहिँ अब पछिल्लो समयमा त कति मन्त्रीहरूले नै अब यो नेपाली जनता, गरिब जनताले तिरेको करको नखाने, तलब नखाने भनेर विदेशी पनि भइसकेको छ क्यारे होइन। अब त्यस्तो त्यस्तो घटनाहरू पनि आइसकेको छ। स्वच्छ मन भएका, स्वच्छ आत्मा भएकोहरूले त्यस्तो खालको कुराहरूमा अगाडि बढ्दैनन्, भ्रष्टाचारमा लिप्त हुँदैनन् होइन। तर यो पछिल्लो समयमा मुख्य कुरा भनेको यो बाध्यता पनि होला सायद उहाँहरूलाई होइन, भ्रष्टाचार गर्नुपर्ने उहाँहरूका चाहिँ आसेपासे सल्लाहकार कस्ता हुन्छन् होइन। अब यो कुराहरू चाहिँ बाहिर अब उहाँहरूको पनि अब कोही मालिक होला, कसैलाई देखाउनु पर्ने होला गरेर होइन, त्यसले गर्दा उहाँहरू पनि कुनै व्यवस्था बाध्यता छ कि।
रै पनि तपाईँले भनिहाल्नुभयो यो कुराहरूमा अलिकति तन्त्र साधनालाई अलिकति केही न केही जगाएर गरेर, जस्तो सतीले सरापेको देश भनिन्छ यसलाई होइन, सतीको श्रापबाट मुक्त कसरी गर्ने, यसलाई मुक्त गरेर एउटा तान्त्रिक गुरुहरूले मिलेर यसलाई चाहिँ अलिकति हामीले
खै त्यो श्राप मुक्त गर्ने तान्त्रिक साधनातर्फ त उहाँहरू लाग्नु भएन, फेरि राजसंस्था पुनर्स्थापना गर्ने चाहिँ तान्त्रिक साधनातर्फ लाग्नु भएको छ होइन। अब यसले सार्थकता पाओस् होइन, अब उहाँहरूको काम सफल होस्, कार्य सफल रहोस् होइन।
हजुर
तर सम्भावना चाहिँ के छ त अब जेठ 15 को?
यस्तो छ। अब पछिल्लो समयको घटनाक्रम सबैलाई थाहै छ होइन। यो अब मैले अब हाम्रो
एकछिन त्यहाँ म आउँछु सर होइन। तपाईँलाई अहिले जस्तो अहिलेको जुन यो तन्त्र साधना र राप्रपाको जुन राप्रपा लगायत यो संयुक्त जनआन्दोलन समितिको जुन अनिश्चितकालीन बन्द छ, यसको प्रभाव चाहिँ कतिको हुन्छ जस्तो लाग्छ?
हजुर हजुर बन्दवाला यस्तो छ। अब मैले यो जेठ 15 गतेको जुन एउटा डेट तोकेर अगाडि आइरहनु भएको छ उहाँहरू होइन। अब यसमा मैले 2025 भनेको 9 नम्बर हो र राजा ज्ञानेन्द्रको पनि 9 नम्बर भएको कारणले राजाको समय चाहिँ एकदम बलियो छ र उहाँको समयलाई चाहिँ कहीँ न कहीँ राजालाई चाहिँ एड्रेस गर्नुपर्ने र स्थापित हुने भनेर मैले पहिलादेखि नै भन्दै आएको हो होइन। अब यसमा मैले त्यही नै देख्छु अहिलेसम्म पनि, January, February, March, April, May, June, July, August, September भनेको दसैँ तिहार ताका सम्बन्धमा केही न केही निकास निस्किन्छ र राजाको पक्षमा चाहिँ केही न केही आवाजहरू आउने र जस अहिले यस्तो छ तपाईँको 2025 लागिकन राजा बलियो भएकै हो नि त, यो कुरा त मान्छौँ नि हामीले होइन, किनभने त्योभन्दा अगाडिसम्म राजाको अलिकति उनै थियो होइन। अहिले त राजा भने
होइन, राजा त सधैँभरि बलियो हुन्, तर राजाको पक्षमा जनता चाहिँ 2025 लागेपछि अलि बढी देखिएका भनौँ न।
अलि बढी देखिएको पनि हो र राजाको इस्यु, यो त इस्यु बनिसक्यो नि त, अब राष्ट्रिय इस्यु बनिसक्यो कि यो अब होइन। अब यसलाई चाहिँ त्यत्तिकै छोड्न, यत्तिकै हाइड गर्न मिल्दा हाइड गरेर अगाडि बढ्नको लागि नेताहरूलाई पनि हम्मे हम्मे परिसक्यो, कतिजनालाई थुन्ने कति थुन्ने देखिरहनु भएको छ। अहिले कतिजना त नेताहरू जेलमै छन् हेर्नु होइन। अब उनीहरूलाई चाहिँ अब जेलमा राख्नुहुन्न भनेर कतिपय त छुट्नु पनि भयो क्यारे।
होइन, गणतन्त्रवादी निस्के राष्ट्रवादी मात्रै फसे भनेर कसले इन्टरभ्यू दिनुभएको रहेछ त।
ए होइन,
गणतन्त्र मान्ने राप्रपाका सबै नेता निस्किहाले, बिचरा दुर्गा प्रसाई लगायत मान्छेहरू मात्रै फसे।
निस्के फसे होइन, त्यो अब राजनीतिक उसमा फसाइएको हो, त्यसमा त्यस्तो डराउनु पर्दैन होइन। उहाँहरू पनि भोलिका चाहिँ होला नि त अब राष्ट्रका केही न केही भोलि उहाँहरूको अनुकूल हुने बित्तिकै त उहाँहरू राजनीतिक आस्था बोकेका मान्छेहरूको त्यस्तो खालको हुँदैन होइन।
त्यसो भए 15 गते हेलिकप्टरको जोडजाम गरे हुन्छ, लिङ्गदेनले चाहिँ हेलिकप्टर चढ्न दिन्छौँ हामी, भाग्नेलाई सहज गराइन्छौँ भनेका छन् होइन।
हजुर,
हेलिकप्टरको जोडजाम गर्दै गर्दै हुन्छ त।
अब यस्तो छ, त्यो मुख्य कुरा भनेको राजा बलियो हुनको लागि चाहिने आधारहरू जुटे भने सायद त्यो दिन पनि नआउला भन्न सकिँदैन, किनभने नेपालको अस्थिरता होइन, यो राजनीतिक अस्थिरता अनि जनताको वितृष्णा होइन, यो नेताहरूले गरेको जनताप्रति गरेको घात है, यो सबै कुराहरू आएर यहीँ जोडिन्छ। राजा आवश्यकता होइन, बाध्यता हो कि जनताको लागि। अहिले पछिल्लो घटनाक्रम
भने यो सबभन्दा बेसी राजसंस्था चाहिन्छ भन्ने मान्छेहरू ज्योतिषहरू होइन, अनि मातापिताहरू पनि धेरै छन् होइन। एकजना मान्छेले कमेन्ट के लेख्नु भएको छ भने नि, अहिले यत्रो तन्त्र साधना गर्ने, यो गर्ने, पूजा गर्ने, त्यो गर्ने, ज्योतिष गुरु बा यो माता पिता होइन हरू, अनि राजा मारिँदा चाहिँ के गरेर बसेका थिए होलान्?
हजुर होइन, दरार हत्याकाण्डमा पनि नभएको होइन हेर्नु, त्यहाँ पनि कतिपय गुरुहरूले एउटा प्रत्यक्ष राजासँग प्रत्यक्ष पहुँच पनि हुँदैन हेर्नु, गुरुहरूको माताहरूको होइन, कोही कोहीसँग होला, त्यो हुनेवालाहरू थाहा भएन है।
त्यत्रो दरबार हत्याकाण्ड हुँदाखेरि त कसैले भविष्यवाणी
अब मैले यति भन्दै गर्दा यति गर्दै गर्दा म राजा ज्ञानेन्द्रसँग न मेरो प्रत्यक्षीकरण भएको छ न मेरो कुरा भएको छ हेर्नु, कुरा त छैन केही पनि, मैले त जे छ अवस्थालाई भनिदिने हो गर्ने हो होइन। यो कुरालाई कतिपय सुन्छन् कतिपय सुन्दैनन्, त्यो कुराहरूले पनि घटनाक्रम घट्या हुनसक्छ है। तर ज्योतिष जस्तो गुरु माताहरूले मात्रै किन यो कुरालाई बढी हाइलाइट गरे भन्ने सवालमा चाहिँ हो के भने वास्तवमा सनातनले राजाको परिकल्पना गर्छ कि जहिले पनि सनातन धर्मले जहिले पनि एउटा मूलको
अनि त्यसो भए भारत चाहिँ सनातन धर्म मान्दैन त, त्यहाँ चाहिँ राजै छैन क्या फेरि।
अनि त्यहाँ पनि छ नि त धर्म माने होइन, राजा नभए पहिला पहिला त राजा रजौटैवाला देश हो इन्डिया पनि होइन।
त्यही त, तिनीहरू त धर्म विरोधी भयो नि त।
होइन अहिले त किन, अहिले त तपाईँको निरपेक्षता, अहिले त तपाईँको चाहिँ मोदी त धर्मलाई मानेरै आएको त हो नि त
होइन, तर त्यहाँ पनि राजा चाहिँ राख्नुपर्ने क्या।
होइन। राजा भन्नाले अब यस्तो छ, नेपालमा चाहिँ एउटा राजाले नै आर्जेको देश भन्छ नि त होइन, राजाकै चाहिँ अब यो राजाले नै पृथ्वीनारायण शाहले नै आर्जेको मुलुक हो र त्यत्रो राणाकालमा चाहिँ त्यत्रो चाहिँ अब श्री 3 सम्महरू आए होइन, श्री 5लाई चाहिँ हटाएनन् भनेपछि राजाको त केही न केही भूमिका दिएर राखिएको थियो नि त, जगेर्ना गरेर राखिएको त कतिपय त ग्याप पनि भयो हेर्नु होइन। सबै राजाहरू राम्रा पनि थिएनन्, कति नराम्रा पनि निस्के बिचमा है। त्यति हुँदा हुँदै भागेर खाली हुँदा पनि बरु बच्चालाई राखेर चाहिँ जगाए के जोगाए राणाहरूले पनि, त्यो चिजहरू राष्ट्रको लागि आवश्यक थियो होला र राखे होला।
होइन। त्यो अहिलेको अवस्था हेर्नु न, अहिलेको अवस्थामा तपाईँको मलाई कसले भन्दै हुनुहुन्थ्यो एकजना, मैले नाम बिर्सेँ उहाँले होइन, संविधान राम्रोसँग पढ्यो भने 5वटा यस्तो खतरनाक पोइन्टहरू छ जसले देशै रहँदैन भन्दै हुनुहुन्थ्यो कि उहाँले केही न केही होला र भन्नुभयो होला उहाँले पनि। अब होइन, मलाई त्यो मैले पढेको छैन, नपढाएको कुरो गर्नुहुन्न है, तर नेताले भन्नुभएको र पत्रकारलाई नै भन्नुभयो है यो कुरो।
के के पोइन्ट रहेछ त भन्नुभयो?
फेरि कसैले यदि राम्रोसँग संविधान पढ्नु भएको छ भने 5वटा यस्ता पोइन्ट छन् संविधानमा जुन चाहिँ बुझेर वा नबुझेर कसरी तयार गरिएका हुन् जसले देशै रहँदैन भन्नुभएको थियो कि।
ती एकजना उग्र विश्लेषक हुन्, तिनको मैले सुनेको छु, तपाईँले भनेको पोइन्टै सुनेको छु।
ए हजुर,
गगन थापाले सबैलाई चुनाव जित्यो भने सबलाई आइफोन बाँड्छ भनेर 30 सेकेन्डको क्लिप हेरेर विश्लेषण गर्ने ती विश्लेषक हुन् होइन। तिनको बारेमा र त्यो कुरामा धेरै चर्चा नगरौँ, त्यही पनि अब संविधानविदहरूलाई थाहा होला, उहाँहरूले जानकारी दिइहाल्नुहुन्छ, सोधौँला कसैलाई।
के थाहा, हजुर हजुर
अब कुरा चाहिँ के भने हाम्रो डाक्टर विजय मिश्र सरले मलाई बडो रिक्वेस्ट गरिरहनु भएको थियो पटक पटकदेखि नै होइन।
हजुर
पारस शाह र तपाईँको प्रचण्डको जन्मकुण्डली एकचोटि म्याच गराउनु न, के के छ उहाँहरूको जन्मकुण्डलीमा, लौ न एकचोटि सुन्न मन लाग्यो भन्नुभएको छ कि।
हजुर। ए यस्तो छ, अघि भन्दै हुनुहुन्थ्यो तपाईँले होइन, सुन्नु है।
हजुर
अब यस्तो छ प्रचण्डको, अब यहाँ हामीले अब सोसियल मिडियाबाटै खोज्ने हो जन्ममिति है।
हजुर
सोसियल मिडियामा भएको अनुसारको चाहिँ 11 डिसेम्बर 1954 छ प्रचण्डको जन्ममिति है। अब म न्युमरोलोजिस्ट भएको हुनाले मैले अङ्क गणितीय हिसाबले भन्नुपर्ने हुन्छ, प्रिडिक्सन गर्नुपर्ने हुन्छ है।
हजुर
अब यो मसँग त्यति धेरै टाइम पनि हुँदैन वैदिक अनुसार गर्नलाई होइन। त्यो भएको हुनाले यो अनुसार चाहिँ म के देख्छु भनेदेखि अब प्रचण्डको चाहिँ अहिले यो वर्ष नम्बर चाहिँ 5 नम्बर चलिरहेछ है। 5 नम्बर भनेको अलिकति स्थिरता, केही न केही बुद्धवाला ज्ञानवाला अलिकति वर्ष चलिरहेको देखिन्छ होइन। अब यो अरू अवस्था जे भए तापनि अनि यो समग्रमा मैले उहाँको बारेमा भन्नुपर्दा चाहिँ उहाँ चाहिँ अलिकति उग्र टाइपको मान्छे र अस्थिर मान्छे हो कि प्रचण्ड।
प्रचण्ड
तर उहाँले जतिसुकै बाहिर देखिए पनि सपोर्ट चाहिँ छैन है उहाँलाई, फेरि कसैको पनि सपोर्ट चाहिँ छैन होइन। तर उहाँमा अलिकति बढी भएको भनेको will power एकदमै राम्रो, काम गर्ने क्षमता चाहिँ राम्रो भए मान्छे हो र बुद्धि पनि अलिकति बढी नै भए मान्छे हो। बुद्धिमा उहाँसँग खासै कसैले सक्दैन कि, बुद्धिमा एकदमै बुद्धिमान मान्छे हो र अस्थिर हो उहाँ चाहिँ। अनि यो दुईवटा प्रयोग गरेर अनि त्यसपछि अस्थिर चाहिँ यति अस्थिर कि उहाँको लगभग लगभग मृत्यु पनि जलको कारणले हुनसक्छ कि, जल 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 तत्त्व पानीमा डुबेर होइन, अथवा त्यस्तो कारणले हुन सक्ने चान्स हुन्छ कि यो 1 नम्बर
के को कारणले? जलको कारण। ए अस्ति टोयलेटमा लडेको भनेपछि संयोग मात्र होइन,
होइन, यो जलको कारणले मृत्यु हुनसक्छ। एउटा हुन्छ नि मान्छेको भवितव्य भन्छ नि मान्छेले होइन, कहाँ चाहिँ डिस्टर्ब छ त भनेर। अब उहाँलाई अब अलिकति आकाश तत्त्वको ब्लकेज छ। आकाश तत्त्वको ब्लकेज भए मान्छेले चाहिँ कस्तो भने धेरै ठुल्ठुलो कुराहरू सोच्दैन कि, जस्तो ओलीले कति ठुल्ठुलो कुरा सोच्नुहुन्छ नि त, उहाँले पानी जहाज के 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 धेरै कुराहरू सोच्नुहुन्छ नि उहाँले होइन, अब धेरै धेरै सोच्नुहुन्छ, रेल होइन त्यस्तै सोच्नुहुन्छ।
हवाई जहाज, पानी जहाज होइन, त्यस्तै त्यस्तै सोध्नुहुन्छ। रेल, ग्यासको पाइप।
उहाँको चाहिँ त्यस्तो सोचाइ छैन उहाँको चाहिँ है, उहाँको चाहिँ त्यसमा चाहिँ ब्लकेज छ। र उहाँको राम्रो भनेको will power र काम गर्न सक्ने क्षमता, will power भनेको, र बुद्धि बौद्धिकता भएको मान्छे हो उहाँ है। र उहाँ चाहिँ अलिकति बढी चाहिँ अग्नि, उहाँलाई चाहिँ अलिकति पहिला नै पेट्रोल पम्प सम्प होइन, यो आगोवाला काम गर्नुभयो भए यता जनआन्दोलनमा आउँदै आउनुहुन्थ्यो है। अब अलिकति अग्निवाला काम कर्म गर्नुपर्ने भएर उहाँले चाहिँ यत्रो आन्दोलन यत्रो उनी गरिदिनु भयो क्या, पलट नै गरिदिनु भयो भएको थियो खास।
ए अहिले पनि उहाँलाई अग्निवाला कामै फाप्छ
होइन त्यो त अब काम त त्यही नै हो, उहाँले अब जङ्गलतिरै जानु भने अझ राम्रो हुन्छ
जङ्गलतिरै गयो भने।
अझै। त्यस्तै हो अब कि त खेल्ने अब त्यस्तै खतरासँग खेल्नेवाला काम।
अनि पूर्व युवराज पारस शाहको,
पारस शाहको पनि मैले यहाँ हेरेको थिएँ। पारस शाहको चाहिँ अलिकति कस्तो छ देखिन्छ भनेदेखि उहाँको चाहिँ एउटा शून्यतामा रमाउने मान्छे हो उहाँ होइन। क्विक डिसिजन भनेको छिटो निर्णय गर्ने मान्छे, उहाँलाई कुनै चिजको पर्खाइ छैन उहाँलाई होइन, छिटो डिसिजन लिइहाल्ने देखिन्छ। र अलिकति यो हेर्दाखेरि अब मैले भन्न हुने नहुने के हो, खास अभागी राजकुमार अथवा राजाको रूपमा भन्न सकिन्छ हजुर पारस शाहलाई।
पारस शाहलाई अभागी कुन हिसाबले?
किनभने यो 4 नम्बर 5 नम्बर र 6 नम्बरको मिसिङ छ नि त होइन, 4 5 6 3टा नम्बर मिसिङ भएको मान्छेको चाहिँ भाग्य आफूले बनाउने, आफ्नो गुणबाट बनाउने, आफै बन्दैन कि भाग्य। भाग्य बनाउन पनि मिल्छ, तर के हुन्छ भने भाग्य आफै बनाउनु पर्छ, आफैले उहाँले बनाउनु पर्ने। तर उहाँको चाहिँ 8 नम्बर, 8 भनेको शनि, शनि प्रभावित, शनि भनेको निच कुराहरूबाट प्रभाव पर्नु। शनिले त राम्रो गर्दैन, अनि शनिले भनेको एडिक्सन भयो होइन, यस्तै कुराहरू भयो, त्यसमा लगेर फसाइदिन्छ। हेर्नु उहाँको कार्मिक दोषमा चाहिँ शनि छ क्या, शनि भएको कारणले गर्दाखेरि अब यो दुईजनाको कस्तो छ त भन्दाखेरि चाहिँ लगभग खै कसले किन अब हजुरले भन्दै हुन्थ्यो सोध्नुभयो भनेर है। अनि उहाँको चाहिँ यो कस्तो देखिन्छ भनेदेखि 3 नम्बर र 3 नम्बर उहाँको गुण र उहाँको पार्टनरको गुण एउटै, स्वभाव एउटै भएको मान्छेको सम्बन्ध राम्रो हुँदैन है खासमा।
ए एउटै गुण भएको मान्छे।
एउटै गुण भएको मान्छेको जसको पनि, जस्तो 3 नम्बर र 3 नम्बर छ, 3 नम्बर भनेको चाहिँ कस्तो भने बृहस्पतिको गुण भएको मान्छे, इन्टेलेक्चुअल ज्ञान एकदमै भएको मान्छे उहाँ है। 3 नम्बर भनेको अरूलाई ज्ञान पनि दिने, ज्ञान पनि बाँड्न रुचाउने मान्छे हो है, यो कुरो भन्न मिल्छ। र उहाँको श्रीमती पनि त्यस्तै हुन्छ, श्रीमती मतलब पार्टनर पनि त्यस्तै हुन्छ कि, त्यो कारणले गर्दा उहाँहरूको चाहिँ बिचमा चाहिँ सम्बन्ध चाहिँ राम्रो रहँदैन कि है, यो एउटा देखिन्छ। र अर्को वर्ष नम्बर चाहिँ 6 नम्बर चलिरहेछ। अब 6 नम्बर भनेको चाहिँ एउटा शुक्रसँग सम्बन्धित हो। अब उहाँहरू राजा महाराजाहरू हो, उहाँहरूलाई चाहिँ अब शुक्रको खासै प्रभाव रहेको वर्षमा शुक्रले के दिन्छ त भन्दाखेरि नयाँ नयाँ गाडीहरू, भौतिक सुविधाहरू होइन, धेरै कुराहरूको अब यो कुराहरू सुख सुविधा, भौतिक सुख सुविधाहरू जुराइदिन्छ, जुटाइदिन्छ शुक्रले चाहिँ।
ए शुक्रले।
यो वर्ष त्यस्तो देखिन्छ पारस शाहको चाहिँ, पारस शाहको हकमा चाहिँ।
प्रचण्डको चाहिँ मृत्युको कारण बताउनु भयो होइन, यसमा चाहिँ के देखाउँछ?
अब होइन, यो एउटा कस्तो हुन्छ नि यसमा चाहिँ अब उहाँको चाहिँ अझ यो 5 र 8 नभएको मान्छेको, 8बाट प्रभावित भएको मान्छेको चाहिँ यो कस्तो हुन्छ भने यो नेगेटिभ कुराहरूको असरले के, जस्तो एडिक्सनबाट होइन, क्यान्सर अलिक त्यस्तै डिप कुनै रोगहरूबाट मृत्यु हुने हुनसक्छ कि यसमा चाहिँ। किनभने उसलाई एउटा अब म न्युमरोलोजीमा छु है, अङ्क ज्योतिषमा छु। अङ्क ज्योतिषले हरेक 1 देखि 9 सम्मको नम्बर हुन्छ, तर 1 देखि 9 सम्मको नम्बर भए तापनि यो नम्बरहरू चाहिँ हरेक नम्बरहरूले धेरै कुराहरू बोकेर आएको हुन्छ कि। अब यसमा चाहिँ कहीँ न कहीँ अब जस्तो चलिरहेछ त्यस्तै देखिरहेको हुन्छु मैले कि। त्यो भएर मलाई कतिपयले चाहिँ जस्तो कतिपयले चाहिँ यो न्युमरोलोजीमा प्रिडिक्सन गर्दाखेरि अब झुट बोल्ने हुँदैन यसमा, झुट मतलब यसमा कुनै भूमिका निभाउनु पर्दैन कि 3 नम्बरले के दिन्छ, 9 नम्बरले के दिन्छ, 8 नम्बरले के दिन्छ, 7ले के दिन्छ, यसरी हामीले फ्रिली भन्न पाइयो होइन। अनि तपाईँले डाइरेक्ट भन्नुहुन्छ कि कतिपयले चाहिँ अब वैदिकमा चाहिँ घुमाउन मिल्छ, लग्नेश यहाँ रहेछ, यो भएर यस्तो उस्तो यो कुरामा अलिकति डराउनु होला यसो भन्न मिल्छ। यो अङ्क ज्योतिषमा मिल्दैन कि, जे हो त्यही यसमा चाहिँ यस नोमा जान्छ कि, हजुर यस अर नो योमा हुन्छ होइन।
ए यस नौमा।
अब आज के हुन्छ, भोलि के हुन्छ, पर्सि के हुन्छ होइन, कुन नम्बर बोकेकालाई के हुन्छ होइन, मोबाइल नम्बर तपाईँले कति बोक्नु भएको छ, यो अब त गाडी नम्बर कति चढ्नुहुन्छ होइन, त्यसले पनि तपाईँहरूको जीवन, हाम्रो जीवनमा असर गरिरहेको छ कि। अब कोही मान्छेलाई भेट्न जानु छ भने त्यो मान्छेको नाम नम्बर निकाल्नु, आज त्यसले के भन्छ सबै अगाडि नै आउँछ, थाहा हुन्छ तपाईँलाई के भन्छ थाहा हुन्छ, ऊ कुन मुडमा छ होइन त्यो पनि थाहा हुन्छ,
ए के भन्छ भनेर? ए मुड पनि थाहा हुन्छ।
थाहा हुन्छ ऊ अब कस्तो मुडमा छ, उसको लागि आज कति नम्बर चलिरहेछ, आज उसको लागि फेभरेबल छ कि छैन होइन। फेभरेबल भयो भने अब जस्तो तपाईँको कुनै मान्छे यहाँभित्र यहाँबाट आयो, अब त्यो मान्छेको नाम पहिला पहिला हाम्रो अफिसहरूमा, ठुल्ठुलो अफिसहरूमा नाम माग्थे है, तर को मान्छे आएको चिट लेखेर पठाउनु पर्थ्यो, अहिले पनि पर्छ होला होइन, ठुलो ठुलो अफिसहरूमा त्यहाँ लेखेर जस्तै मेरोमा नाम अम्बिका भने अम्बिका आएर कुन ठाउँमा बस्छ पहिल्यै थाहा हुन्छ कि
ठुला ठुला अफिसमा पर्ला। ए कुन ठाउँमा बस्छन्?
त्यहाँ कुन कुन एरियामा बस्छ त्यो पहिल्यै थाहा हुन्छ, के भन्न आएको पनि थाहा हुन्छ कि।
ए
यो चाहिँ केबाट त भन्दा यो चाहिँ यो फेरि यो कुनै ऊ होइन है, फेरि यो तन्त्र यो मन्त्र चाहिँ होइन है, फेरि यो विज्ञान नै हो। यो न्युमरोलोजी भनेको अङ्क ज्योतिष भनेको विज्ञान सम्मतै हो। यो यसले चाहिँ के भने डाइरेक्सन, तत्त्व होइन, यो सबै कुराहरू बुझेर हामीले पढ्ने अध्ययन गर्नुपर्छ यसको।
अब सरकारले जेठ 15 को आन्दोलनमा कुनै किसिमका पनि अब अराजक गतिविधि सही हुँदैन, हामी अहिलेसम्म सहिष्णु बनेका छौँ, भोलि प्रतिबन्ध पनि लगाउन सक्छौँ भनेर चेतावनी दियो होइन।
हजुर।
अब के छ, झन् उग्र हुने हो अब
अब उग्र त अब जे हामीले कति 15 गतेको अगाडि कहिले एकचोटि हेरेको थियो, डेट कति तारिक परेको थियो त्यो दिन त अलिकति हामीले हेरे
जेठ 15 कति पो हो, 5 भनेपछि त्यसै।
ए हामीले ताण्डव शुक्र उस मैले अहिले सम्झ याद आयो तपाईँले भन्नुभयो र शिवजीको ताण्डवदेखि 2 नम्बर पर्छ मलाई याद आयो है, अगाडिको इन्टरभ्यूमा सायद भनेको थियो होला। 2 नम्बर पर्छ। 2 नम्बर भनेको चाहिँ यो हामीले ताण्डव चाहिँ, ताण्डव भन्नाले त्यहाँ अलिकति रक्तपात नै हुनसक्छ, ताण्डव भन्नाले त्यही नै हो,
ए त्यो रक्तपात हुनसक्छ।
हुनसक्छ हजुर। किनभने
1 तारिख पर्दो रहेछ, जुन 1।
अब जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन भने 6 1 7 9 7 16, 16 भनेको 7 राज्यको लागि फाइदाजनक हुन्छ होइन। तर अब यो चाहिँ अलिकति भनौँ न अलि रक्तपातपूर्ण हुनसक्छ, किनभने शिव ताण्डव भनेको अब शिवजी जागेको दिन हो त्यो दिन होइन, जाग्ने दिन हो। धार्मिक अब धेरै सङ्घ संस्था सङ्गठनहरू पनि त्यसमा अलिकति लागि परेकै छन् क्यारे अहिले होइन।
अनि भित्रभित्रै धेरै मान्छेहरूसँग भेटघाट होइन, कुराहरू भइरहेछ अरे।
हजुर,
अनि रासोपालाई पनि चिठी पठाए अरे, बालेनलाई पनि चाहिँ आग्रह गरिरहेका छन् भन्ने कुरा पो आयो त।
आग्रह गर्नु ठुलो कुरा होइन होइन, तर पनि कस्तो भने अब यो कुराहरूलाई चाहिँ कस्तो भने पहिला एउटा जति सहज थियो, यो 2025मा यदि राज संस्था स्थापित हुन सकेन भने राज संस्थालाई पनि गाह्रो छ हेर्नु है, राजावादीहरूलाई पनि होइन, किनभने 2026-27बाट राजावादीको टुङ्गो लागिसक्नुपर्छ, लागेन भने या त गो या त छ या त छैनमा जाने हो कि होइन, छैन भने पनि होइन, 25मा टुङ्गो लागेन भने 25 चाहिँ अनुकूलता हो राज संस्था राज्यको लागि होइन, राजाको लागि।
भनेपछि 25मा टुङ्गो लाग्दैन।
यो 26-27 यो पछाडिको समय चाहिँ खासै अनुकूल रहँदैन क्या राजाको लागि।
ए त्यस पछाडि उही गीत बजाउने मात्रै हो।
गीत बजाउने मात्रै हो, केही पनि प्रभाव नै रहँदैन कि त्यो समय एउटा समयको खेल त हो सबै होइन, हामीले त त्यही नै मान्छौँ है, त्यस्तो देखिन्छ यसमा चाहिँ।
अब नवयुवराज हृदयन्द्रको चाहिँ के छ सर, अलिकति जन्मकुण्डली के बताउनु मिल्छ थोरै? हामीले डेट अफ बर्थहरू इन्टरनेटमा अभाइलेबल उसबाट तानेको हो होइन, अलिकति के?
हजुर, हृदयन्द्रको यस्तो छ, अब अहिले 9 7 16 17 19 1, अब खास त राजा हुने त उहाँ हृदयन्द्र देखिन्छ हेर्नु है, किनभने एक भनेको सूर्यलाई इन्डिकेट गर्छ होइन, सूर्य भनेको तपाईँको राजाकै स्वरूपमा मान्छ कि धर्मले होइन, ग्रहहरूको राजाको सूर्य मान्छ नि त होइन। अब 9 7 16 17 18 19, 19 भनेको 9 र 1ले 10 भयो, 10 भनेको फेरि 1 र 0ले 1 भयो नि त होइन। 1 भनेको 2025मा राजा हुने सम्भावना चाहिँ यो नकार्न सकिँदैन हृदयन्द्र राजा हुन्छन् भनेर, तर राजा बनाइनुपर्छ, आफै राजा हुने चाहिँ will power कम छ उहाँको।
ए उहाँको will power चाहिँ कम छ।
Will power नभएको मान्छेलाई चाहिँ भिटामिन खुवाउनुपर्छ, उहाँलाई भिटामिन अरूले सपोर्ट गर्नुपर्छ।
ए उहाँलाई चाहिँ राजा बन्ने इच्छा छैन त्यसो। ए
उहाँ आफै एउटा हुन्छ नि एउटा जङ्गे
उहाँमा राजा बन्छु भन्ने इच्छा चाहिँ छैन।
जस्तो चाहिँ एउटा खुँडासुँडा लिएर चाहिँ म यस्तो बनी छोड्छु, श्री 3 बन्छु भनेर प्रण नगराए श्री 3 बन्थ्यो होइन र? श्री 3 बन्नलाई त पावर चाहिँ थियो होला नि त, त्यो पावर भएर बन्यो होला नि त,
पावरले मात्रै हो र आफ्नै मामालाई मारेर भने नि,
बन्यो त्यत्रो चाहिँ काण्ड बनाएर गरेर मार्यो होइन, के अरे गरेर चाहिँ बन्यो भने हो त्यो क्यापेसिटी चाहिँ छैन के।
भर्याङमुनि लुकेर आफ्नै मामालाई गोली ठोक्यो नि।
उहाँ एउटा बृहस्पतिको प्रभावित भए मान्छे हो, ज्ञानी हुनुहुन्छ, अरूलाई ज्ञान दिनुहुन्छ, सबै कुरा राम्रो छ हृदयन्द्रको होइन। र अलिकति क्विक डिसिजन र अलिकति मानसिक, अब यो भन्न मिल्छ मिल्दैन, 2 3 भएको मान्छेको चाहिँ कहीँ न कहीँ मानसिक समस्या चाहिँ रहन्छ है। अब त्यो अब होला
अनि धेरै केटीहरूले मन पराउँछन् रे भनेर भन्दै हुनुहुन्थ्यो नि त हाम्रो सुरक्षा पन्तजी।
होइन, त्यो होला टु बडी, टु भनेको त मुन हो, मुन भनेको अब चन्द्रमा हो होइन, चन्द्रमाबाट प्रभावित मान्छे हो उहाँ होइन। तर पनि त्यो कुराहरूलाई व्यवस्थापन गर्न सक्नुहुन्छ उहाँले। 3 नम्बर भनेको बृहस्पतिको प्रभाव भाव हो होइन।
ल सर, अब 15 गते आउँदैछ, नजिकिँदैछ होइन।
हजुर
अब तपाईँ आन्दोलनमा जानुहुन्छ हुँदैन थाहा छैन, तपाईँ चाहिँ प्रायः आन्दोलनमा जानुहुन्न, त्यही पनि अब हेरौँ होइन, त्योभन्दा अगाडि पनि हाम्रो भेटघाट हुन्छ होला सायद, फेरि पनि हामी संवाद गरौँला।
होइन, अब यो को अवस्था कस्तो हुन्छ
आजको लागि चाहिँ यहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु सर।
एकदमै। हस् हस्, धन्यवाद, प्रणाम।